सदस्यहरूले खाइ नखाइकन आफ्नो घाँस काटेर, मुख मसेर, पटुकी कसेर आजको बचत भोलिको भविष्यको निम्ति सदस्यहरूले जम्मा गरेको बचतलाई आफ्नै सदस्यहरूको वृद्धि विकासको निम्ति कम्ती पनि आय आर्जन होस्, ऊ एउटा चाहिँ सक्षम व्यक्ति बनोस् भन्ने ढङ्गले त्यो विश्वास प्रदान गरेर ऋणको रूपमा आफ्नै सदस्यहरूलाई ऋण प्रवाह गरिरहँदाखेरि अलि धेरै 25% भन्दा माथि भाकन आएको ऋणका कुराहरू तपाईँले उठाइरहनु भएको छ। कि हामीले अघि पनि भन्यौँ, हामी नगद किनेर उधारो बेच्ने व्यवसाय गरिरहँदाखेरि त्यो के हुन्छ भन्ने कुराहरू अप्ठ्यारो छ र त्यो अप्ठ्यारो यो सञ्चालक समितिले र व्यवस्थापनका साथीहरूले स्वाभाविक रूपमा यहाँ लगभग 30-32 हजार सदस्यहरू यो संस्थामा आबद्ध छन् र त्यसले निश्चित व्यक्तिहरूलाई संस्था सञ्चालनको निम्ति जिम्मेवारी प्रदान गर्छ। अहिले हामी 16-17 जना भए पनि अब आगामी दिनमा बचत तथा ऋणको कारोबार हेर्ने हाम्रो नियमन निकाय राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत ऋणका सहकारी को कारोबार गर्ने सहकारी संस्थाहरूको सञ्चालक समिति बढीमा 9 जनाको हुनेछ भन्ने ढङ्गले उसले त्यो खालको मापदण्ड निर्देशन जारी गरेको छ। अब हामी आउने साधारण सभामा चाहिँ 9 जनाको मात्रै सञ्चालक समिति र 3 जनाको लेखा सुपरिवेक्षण समितिको चयन गर्छौँ। त्यसो भइरहँदाखेरि कि तपाईँहरू यो एउटा दोलखा जिल्लाको ऐतिहासिक सहकारी संस्था, मैले अघि पनि भने, जसले 32 वर्षसम्म आफ्ना सदस्यहरूलाई अनवरत रूपमा सेवा प्रदान गरेको छ, यो अवस्थामा आइपुग्दाखेरि धेरै सहकारी संस्थाहरूलाई एकीकरण गर्यो, आबद्धता गरायो, विभिन्न ठाउँमा आफ्नो कार्यक्षेत्र, आफ्ना शाखा चाहिँ सेवा केन्द्रहरू खोलेर सेवा प्रदान गर्यो। भोलिका दिनमा यसलाई हामीले त्यही ढङ्गले अगाडि बढाउनु पर्ने दायित्व र हाम्रो आवश्यकता पनि हो। यसका निम्ति स्वाभाविक रूपमा हामी नेतृत्वको अहम भूमिका हुन्छ। हामी सञ्चालक समिति हौँ। यहाँहरूले के बुझ्नुपर्छ भने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कतिपय हामी कार्य समिति भन्ने पनि गर्छौँ। हामी कार्य समिति होइन, हामी सञ्चालक समिति हो। कार्य समिति भनेको चाहिँ अर्काले बनाइदिएको विधान, अर्काले बनाइदिएको नीतिहरूमा चल्ने मात्रै त्यो कार्य समिति हुन्छ, काम गर्ने मात्रै कार्य समिति हो। तर हाम्रो विनियम हामी आफै बनाउँछौँ, हाम्रो नीति आफै बनाउँछौँ। हामीलाई जे जस्तो खालको आवश्यकता छ संस्था सञ्चालन गर्नको निम्ति चाहिने सबै खालका मापदण्डहरू संस्थाका निम्ति हामी नै निर्माण गर्छौँ। त्यसो भएकोले हामी यो संस्थाका सञ्चालक समितिहरू हौँ, हामी नेता हौँ, हामी अगुवा हौँ र हामीसँग हरेक कुराहरू जोडिने गरेको छ कि नेतृत्व स्वाभाविक रूपमा कस्तो हुनुपर्छ भन्ने ढङ्गले तपाईँहरू नेतृत्व चयन भइसकेपछि अहिले नेतृत्वको लागि क्षमता वृद्धि कार्यक्रम सियुडिसिसी अघि पनि भन्यौँ, त्यस्ता कार्यक्रमदेखि र नेतृत्व बुट क्याम्पदेखि लिएर नेतृत्व चयन भइसकेपछि पनि नेतृत्वले के काम गर्नुपर्छ भन्ने खालको तालिमका प्याकेजहरू पनि छन्। र नेतृत्वमा आउनुभन्दा पूर्व के हो त, हामी कहाँ जाँदैछौँ, के काम गर्दैछौँ भन्ने हिसाबले अघि पनि भन्यौँ, यो वित्तीय संस्था भएकोले हामीले धेरै कुरा जान्न जरुरी छ। हाम्रो लटमा पहिला पहिला के थियो भने त्यहाँ छिरिहालौँ न, त्यहाँ किन छिरेको भन्दा ऋण खान पाइन्छ, अलिअलि सजिलो हुन्छ, अलिअलि त्यहाँ त्यस्तै त्यस्तै हो भन्ने ढङ्गले हामी हिजोका जे लडबाजीमा सहकारी संस्थाभित्र छिर्यौँ। स्वाभाविक रूपमा अहिले सहकारी क्षेत्र चौतर्फी रूपमा सबैको हेराइको रूपमा त्यो सबैको विषयवस्तु अथवा त्यो चाहिँ एउटा प्राथमिकताको विषय सहकारी संस्था बनिरहेको छ। र अहिले यहाँहरूलाई जानकारी गरेको तपाईँहरू नेता भएको हुनाले अहिले हामीलाई धेरै ठाउँबाट हेर्ने, त्यसलाई नियमन गर्ने, विभिन्न नीति निर्देशनहरू जारी गर्ने यो अवस्थामा आइरहेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले हेर्ने, सहकारी विभागहरूले हेर्ने, राष्ट्र ब्याङ्कले हेर्ने, हाम्रा प्रदेश।
स्तरका मन्त्रालय विभागहरूले हेर्ने र विभिन्न स्थानीय तहहरूले त्यसलाई निर्देशन गर्ने यी परिपाटीहरू छ। त्यसो भएकोले यसलाई हामी छाता सङ्घहरूले उठाइरहेका छौँ। यसलाई एकै ठाउँबाट एकद्वारबाट सञ्चालित हुनुपर्छ भन्ने कुराहरूको सुरुवाती भइरहेको छ र लगभग केही समय पछाडि एउटा त्यसको निष्कर्ष पनि निस्किन्छ। त्यसो भएकोले हामी बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्नको निम्ति अहिले राज्यले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेको छ। उसले आफ्नो कार्य प्रारम्भ गरिसक्यो। त्यो सँगसँगै अब बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्नको निम्ति न्यूनतम मापदण्ड कम्तीमा पनि एउटा नीतिविधि र प्रविधिभित्र संस्था सञ्चालन गर्नका निम्ति चाहिन्छ भन्ने ढङ्गले उसले आवश्यक डकुमेन्ट तयारसहित एउटा इजाजत पत्र, बचत ऋण कारोबार गर्नको निम्ति इजाजत पत्र लिनुपर्ने र हरेक वर्ष त्यो इजाजत पत्रलाई नवीकरण गर्नुपर्ने। हामी अहिले त जनताका पैसा सिधै उठाइरहेका छौँ नि, उठाइरहेका छौँ। कसरी सञ्चालन गर्ने हामीलाई नै त्यो परिपाटी थाहा नहुँदाखेरि अहिले विभिन्न मान्छेहरूका पैसा डुबेर त्यो खालको जोखिम उत्पन्न भयो। त्यसो भएकोले अब पैसा उठाउनको निम्ति राज्यले त्यसै पैसा उठाउन दिँदैन। त्यसका निम्ति नियमन प्राधिकरणले मापदण्ड, निर्देशन त्यो सबै क्षेत्रमा, सञ्चालकको क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा पनि जारी गरिसक्यो। कस्तो मान्छे व्यवस्थापक बनाउने, कस्तो मान्छे सञ्चालक बनाउने, कति ऊ क्लिन हुनुपर्ने, ऊ कुन ढङ्गको स्वच्छता हुनुपर्ने सञ्चालकको हिसाबमा, कर्मचारीको हिसाबमा, यी सबै हिसाबमा उसले आफ्नो मापदण्ड र निर्देशनहरू जारी गरेको छ। त्यही मुताबिक चल्ने अबका दिनहरूमा यो ढङ्गले बचत ऋणका कारोबार गर्ने संस्थाहरू त्यो ढङ्गले अगाडि बढ्ने दौरानमा छ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।